भगवान्ज्यू, मित्रहरू, हेर्नुहोस्, भविष्य आफ्नो जोगाउनुहोस्। किन यो व्यवस्थाले, अझ म यसलाई साँच्चै भन्यो भने व्यवस्था भन्नै रुचाउँदिनँ क्या, कुव्यवस्था भन्नुपर्छ यसलाई है। यसले तपाईँहरूको चाहिँ नि भविष्य खाएर जान्छ, हुँदैन। अब यहाँ अहिले चाहिँ यो कुव्यवस्थाका चाहिँ हिमायतीहरू के भन्छन् भने, ओहो यो त संसारकै उत्कृष्ट व्यवस्था अरे, कुन्नी के अरे के अरे। मैले भनेको कुरो नसुन्नुहोस् न। त्रिभुवन एयरपोर्टमा जानुहोस्, दिनको चाहिँ नि झन्डै 2-3 हजार चाहिँ नि युवाहरूले खुट्टाले भोट हालिरहेछन्, यो व्यवस्थामा हाम्रो भविष्य छैन भनेर, हो कि होइन? अब कुरो आयो, म आउँछु त्यहाँ। अब तपाईँहरू खालि निराश भएर विदेश जाने कि यही देशमा के गर्ने? म भन्छु तपाईँहरूलाई यो देशमै केही गर्न अब बाध्य हुनुहुनेछ। विदेश पलायन भएर समस्या अब हल हुँदैन। किन? ट्रम्पको ताण्डव त देख्न थाल्नुभयो होला तपाईँहरूले। अरे हरेक दिन हाम्रो युट्युबको भाइहरू हुनुहुन्छ, ए ट्रम्पको बारेमा सर कुरा गर्नु पऱ्यो भने, ए पख्नुहोस् पख्नुहोस्, म बाहिर जाँदैछु यता जाँदैछु पछि गरौँ भन्छु म क्या। किन भन्दाखेरि तपाईँहरूलाई अब आउने 4 वर्ष दिनदिनै नयाँ ताण्डव चाहिँ देख्नुहुनेछ ट्रम्पको। यो अहिलेको 2-3 हप्ता भयो ट्रम्प शासनमा आएको, अहिले नै यति गरिसक्यो उसले। अमेरिकामा मात्र होइन, नेपाल समेत उदाङ्ग भइसक्यो। यहाँ कस्ता कस्ता महामानवहरूले कस्ता कस्ता पैसा खाएर रहेछन् भन्ने त सब देखियो नि त, नाङ्गो भएन, पुरै नाङ्गो भइसक्यो अब त है। मै हुँ भन्ने कस्ता कस्ता। अब यसको मैले यो किन भनिरहेको छु भनेदेखि, अब लुकी छिपी अमेरिका गएको कसैको त चान्सै छैन, फिर्ता गर्न थालिसक्यो उसले। ए बाबा, 43,000 के अरे 75 लाख दलाललाई दिएर त्यो मेक्सिको त्यो डरलाग्दो बाटोबाट कति त मरे पनि है, त्यहाँ गएर तपाईँहरूले उसले घोक्रे ठ्याक लगाइदिएपछि अनि गर्ने के? 75 लाखले त यहाँबाट बाटाबाट मोमो पसल खोल्यो भने प्रशस्त कमाइन्छ। त्यो कुन भाष्यमा तपाईँहरू फस्नुभयो होइन कि त्यहाँ चाहिँ स्वर्ग छ, त्यहाँ गयो भने जसरी जे पनि हुन्छ, हुँदैन। र अवैध गएको त उसले घोक्रा ठ्याक ल्याउँछ ल्याउँछ, हेर्नुहोस् है। वैध गएकाहरूको पनि म भविष्य देख्दिनँ। मेरै नातेदारहरू थुप्रो छन् है, फेरि मैले त्यसै भने होइन, मलाई डर लागिरहेको छ। कारण किनभने अहिले फर्केर हेर्दाखेरि के छ भने यो अहिलेको विश्व व्यवस्था कहिले आयो भन्दा दोस्रो विश्वयुद्धपछि आयो। यो अमेरिकाले धानेको यो विश्व व्यवस्था। मान्छेहरू भन्छन् अहिले यो विदेशी ऋणको अहिले लफडाहरू आइरहेछ नि, युएसएआइडी बन्द र इत्यादि, अहिले कोलाहल चलिरहेछ। काठमाडौँतिर जानुहोस् होइन, कस्ता कस्ता एनजिओ आइएनजिओहरूको सब दाना पानी सुकेछ है। त्यसमा चाहिँ नि मैले थाहा पाएसम्म चाहिँ 80% चाहिँ नि को रहेछ भने म तिनलाई नेकपा एनजिओ भन्छु क्या। एनजिओ त एनजिओ, तर नेकपा एनजिओ है। अब त्यस्तै नेका एनजिओ, सुजाता एनजिओ, आरजु एनजिओ कति छन् अब त्यो आफै विचार गर्नुहोस् है। अन्त सुकाइदिएछ उसले है। अब सुकाउन किन पर्यो उसले अमेरिकाले? र यो अमेरिकाको लागि सानो कुरो हो कि हाम्रो यताको लागि, अरू देशका लागि, भारतमै पनि भारतको के के चुनाव सुनाव गराउनलाई भनेर करोडौँ डलर दिएर रहेछ। भारतको संसदमा पनि प्रश्न उठिरहेछ, अब नराम्रोसँग उठिरहेछ, राहुल गान्धीले के गरे हो के गरे हो भन्ने होइन। तर हामी हाम्रोमा हेरौँ है, यो विदेशी सहयोग भन्ने चिज दोस्रो विश्वयुद्धपछि जन्मिएको, त्योभन्दा अगाडि थिएन। मान्छे मलाई भन्छन् फर्पिङ नेपालको पहिलो चाहिँ चन्द्र शमशेरले 110 वर्ष अगाडि बनाएको जलविद्युत है, त्यो बेलायती सहयोगले बनायो। होइन होइन, माफ गर्नु होला, नेपालको पैसा चन्द्र शमशेरको पैसाले बना, बेलायती इन्जिनियरलाई चाहिँ नि होइन ल्याएर होइन पैसा तिरेर बनाएको हो त्यो है, थिएन पहिले। अब त्यो जन्म्यो, किन जन्मियो भन्नुहुन्छ भनेदेखि त्यो बेला त हामी त तेस्रो विश्वयुद्ध भन्थ्यो नि हामीलाई आजकल, अहिले त त्यो शब्द प्रयोग हुँदैन। तेस्रो विश्व, पहिलो विश्व भने अमेरिका, युरोप इत्यादि होइन, जापान सापान। दोस्रो विश्वयुद्ध भने कम्युनिस्ट विश्व होइन, सोभियत रुस, चाइना, भियतनाम आदि आदि है। यो बनाएकै किन भनेदेखि तेस्रो विश्व दोस्रो विश्व नहोस् भनेर पहिलो विश्वले घुस खुवाएको साफ साफ। यो विगत 70-80 वर्षको इतिहास हो, यो अहिलेको मात्रै होइन है। अब फरक यति छ, किन यो विवादमा तपाईँहरू अलिकति अलिकति सचेत भएर चाहिँ त्यो अहिले आएका चाहिँ नि समाचारहरूलाई हेर्दा विश्लेषण गर्न अलिक सचेत हुनुहोस् क्या।
आयो, 80 वर्ष अगाडिदेखि नै आएको चिज हो यो, अहिलेको त होइन। फरक ठुलो छ एउटा, ध्यान दिनुहोस्। दोस्रो विश्व सन् 1948मा नेपालमा मोहन शमशेरकै पालामा चाहिँ युएसएआइडी आएको हो। त्यो बेला युएसएआइडी भन्दैन थियो, युएसओएम भन्थ्यो त्यसलाई, पछि गएर युएसएआइडी भने जन केनेडीको पालामा है। त्यो बेलादेखि आएको हो। त्यो बेलादेखि पञ्चायतको अन्तसम्म, पञ्चायतै हुँदाखेरिसम्म पनि कस्तो थियो भने राजा महेन्द्रको टाइममा हेर्नुहुन्छ भने अब पुरै अनुदान थियो है। राजा वीरेन्द्रको शासनमा अलिअलि चाहिँ त्यो ऋण दिन थाल्यो यो विदेशी सहयोगले, कुलेखानीलाई इत्यादि भनेर है। अहिले तपाईँ हेर्नुहुन्छ भने अनुदान त खासै छैन होइन, जम्मै ऋणै ऋणको भार मात्रै छ। अघि बालकृष्णजीले भनिसक्नुभयो यो कुरा है। यो त एउटा परिवर्तन भयो। यो खासै यो पञ्चायतको आखिरी यो 46-47 सालको परिवर्तन पछिको चाहिँ नि यो घटना हो। यसमा के भइदियो भने बर्लिनको पल्खार ढल्यो। बर्लिनको पल्खार ढलेपछि सोभियत सङ्घको पतन भयो होइन। सोभियत सङ्घको पतन भएपछि यी पहिलो विश्वकप राष्ट्रहरू अमेरिका युरोपले के भन्न थाले भने हामीले यो एड दिएको त विदेशी यो सहयोग भन्छन् होइन, विदेशी सहयोग भन्ने कि विदेशी घुस भन्ने है, त्यो किन दिया भन्दाखेरि चाहिँ नि हामीले चाहिँ नि यो तेस्रो विश्वकाहरू दोस्रो कम्युनिस्ट विश्वमा नजाउन् भनेर दिया। अब दोस्रो कम्युनिस्ट विश्व नै पतन भइसकेपछि यी सिँगानेहरूलाई हामी किन पालेर बस्ने, ए नेपालका सिँगाने, केन्याका सिँगाने, कहाँका सिँगाने सिँगाने है भनेर उनीहरूले के गर्न थाले भने त्यो बेला स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने आएको थियो, समायोजन कार्यक्रम, सम्झिनुहुन्छ होला है। त्यो भने हामीले दिएको ऋण, हामीले दिएको यी अनुदान सन्दान सुरक्षित हामीलाई कसरी हुने। म एउटा घटना सुनाउँ। त्यो 90को दशकमा यस्तै एउटा विरोध थियो, हामी पनि त्यसका भाग थियौँ। अमेरिकी त्यो सेनेट, बेलायतको हाउस अफ लर्ड्स, त्यहाँ सबै गएर विवाद गर्नु परेको थियो हामीले पनि है। त्यहाँ अमेरिकी युएसएआइडीले यो 1994-95को कुरा हो, न्युयोर्क टाइम्समा एउटा पुरा विज्ञापन निकाल्यो क्या, फुल पेज विज्ञापन। त्यो कसलाई त्यो विज्ञापन टार्गेट गरेर रहेछ भने अमेरिकी सांसदहरूलाई। त्यो बेला चाहिँ अब यस्तो एड किन दिने, विश्व ब्याङ्कलाई चाहिने पैसा यसरी अमेरिकाले दिएर यो किन गर्ने भन्ने कुरा उठ्दाखेरि युएसएआइडीलाई किन यत्रो गर्ने भन्दा, किन अहिलेको मात्रै त्यो विवाद होइन है, त्यो बेलादेखि 30 वर्ष अगाडि पनि विवाद थियो यो है। त्यो एडभर्टिजमेन्टले के भन्छ र उनको दिमागमा आयो कि आएन, उनले त अमेरिकी यो सेनेटरहरूलाई टार्गेट गरेको थियो है। तर त्यो त हामी जस्ता सिँगानेहरूले पनि पढ्छौँ भन्ने चाहिँ बिर्सिएछ क्या है। त्यो के भनेको छ भने यत्रो यो युएसएआइडीको एड इत्यादि यो किन विरोध गरे, 80% पैसा त जुन भनौँ न तेस्रो विश्वलाई दिन्छौँ त्यो 80% त हामीकै फर्केर आउँछ, त्यसको जाबो 20% मात्रै हो त्यहाँ खर्च हुने। अब त्यो पनि त्यहाँ नलेखा के थियो भने त्यो पनि त्यहाँका भएका चाहिँ मन्त्री फन्त्री सांसद सांसदलाई अलिकति किनेर हाम्रै फेभरमा युनाइटेड नेसन्समा भोट हाल सोट हाल भन्नलाई गरे हो यो भन्ने त्यो त्यहाँ छापिया छ बाबा होइन। त्यो वास्तविकता आज पनि छ। अब ट्रम्पलाई एउटा सलाम र धन्यवाद दिनुपर्ने के हो भनेदेखि यो उदाङ्ग पारिदियो अहिले आएर नाङ्गो रूपले। तर यो उसले हामीलाई हेरेर हाम्रो स्वार्थको लागि गरे होइन, यो नबिर्सौँ। उसले किन गरे यो भनेदेखि अमेरिकाको अहिले 36 ट्रिलियन डलरको ऋण छ, 100 दिनमा 1 ट्रिलियन बढ्ने। ट्रिलियन भने कति गर्न सकिँदैन, ट्रिलियन भनेको 12वटा शून्य होइन, 12वटा शून्य, 36 र 12वटा शून्यको डलरको ऋण छ, ऋणभार। र त्यो ऋणभार कस्तो छ उसको भने मैले भने 100 दिनमा होइन एक ट्रिलियन बढ्छ। त्यति मात्रै होइन, त्यो ऋणको चाहिँ नि उसले तिर्न पर्ने अमेरिकाले उसका साउ अमेरिकाभित्र अमेरिका बाहिर मुख्य गरी त्यो साउ चाहिँ चिनमा छ अहिले होइन। चाइनाले पनि त्यो उसको डेट अमेरिकी फाल्दैछ अहिले भक्काभक। त त्यो तिर्नुपर्ने ऋण, त्यो ऋणको ब्याज अमेरिकाको सुरक्षा बजेटभन्दा बढी भइसक्यो अहिले। हिजो अमेरिकी सांसद एउटाले त्यही भनेको थियो नि, हिजो न्युजमा पनि आएको छ है। यो भने के, एकचोटि यसो विचार गरौँ। अमेरिका अहिले संसारका 10वटा सबैभन्दा ठुला मिलिटरी सैन्य भएका राष्ट्रलाई हेरौँ, अमेरिका एक नम्बरमा, त्यसपछि चीन, भारत, रुस, जर्मनी, फ्रान्स, बेलायत, यो 10वटा लिउँ होइन। त्यो 10वटा चाहिँ को जति बजेट छ, अमेरिकाको एउटा बजेट यो बाँकी 9वटाको भन्दा बढी छ। हेर्नुहोस्, बाँकी 9वटा देशको भन्दा बढी अमेरिकाको डिफेन्स बजेट छ है। र त्यो डिफेन्स बजेट भन्दा बढी अहिले उसको वर्षको ऋण तिर्ने भएको छ। धान्न सक्छ? सक्दैन। यो कुरो ट्रम्पले बुझेर यो ताण्डव नाचे हो अहिले है, यो बुझ्नुपर्छ। र जहाँसम्म यो युएसएआइडी सिआइडीको उसले अहिले बन्द गरिदिएको छ, फालिदिएको छ, हाम्रो लागि त यहाँ कोलाहल मचिने कुराहरू छन्, कति कुरा रोकिन्छन्, कति बा खोप दिने, अब कुन पैसाले खोप दिने रे, यो दिने, अब खोज्नुपर्छ पैसा, त्यो आफ्नै ठाउँमा छ है। तर उसको लागि त यो त के चक्लेट खाँदाखेरि त्यो बाहिरको त्यो बेरेको ऱ्यापिङ पेपर फाले बराबर मात्रै हो, यो ठुलो कुरो होइन। अमेरिकाभित्र अझै ताण्डव हुनेवाला छ, हेर्नुहोस्। किन त्यो ऋण कसरी तिर्ने भन्ने अहिले अमेरिकी अर्थशास्त्रीहरूको लेख हेर्नु भने अमेरिकाले सक्दैन। म बर्कलीमा पढे मान्छे, बर्कलीमा पढ्दाखेरि मेरो एउटा प्रोफेसर थियो, मलाई खुब मन पराउँथ्यो उसले, किनभने म नेपाल सरकारमा काम गरिसकेँ। अब धेरै जसो विद्यार्थीहरू त सिधै चाहिँ स्कुलबाट कलेज आएको हुन्थे। अब मेरो अनुभव अलिक बढी थियो, नेपाल भारत यो चाहिँ नि ऊ पनि गरेको, यो के अरे जलस्रोत वार्ता सार्ता, उसलाई मसित गफ गर्न मन पराउँथ्यो। अनि उसले मलाई भन्यो एउटा, अहिलेसम्म म सम्झिरहेको छु, यो 30 वर्ष होइन 40 वर्ष अगाडि भने झन्डै कुरो। के भन्छ, त्यो बेला ब्राजिलको चाहिँ नि ऋण, अर्जेन्टिनाको ऋणको खुब चर्चा हुन्थ्यो क्या। उसले भन्थ्यो, म अर्थशास्त्रको प्रोफेसर बर्कलीको, मैले मोडल बनाउन सक्छु त्यो ब्राजिलको ऋण कसरी समाप्त पार्ने, कहाँ आर्थिक वृद्धि गरेर, कहाँ के गरेर, कहाँ कर लगाएर म त्यसको मोडल बनाउन सक्छु होइन। यो चाहिँ थ्योरेटिकल मोडल हुन्छ, सायद व्यवहारमा त्यो काम नलाग्ला, उसले आफै भन्छ, तर थ्योरेटिकली पक्का मोडल हो, त्यसबाट चाहिँ यसो ब्राजिलको ऋण पनि खतम गर्न सकिन्छ, अर्जेन्टिनामा पनि सकिन्छ। त्यो बेला भने मलाई अमेरिकाको ऋण खतम पार्ने मैले आर्थिक मोडल बनाउनै सक्दिनँ, किनभने यो यत्रो ठुलो चाहिँ नि व्यवहार छ है। अब अमेरिकाले कसरी त्यो ऋण लिँदै गयो, के गयो, यो सब यो ध्यान दिनुपर्छ। हाम्रो यहाँ विकटता जुन अहिले कालै लाग्दो स्थिति आउँदैछ अझ है, त्यो ध्यान दिनु। कसरी गर्थ्यो भने व्यापार गर्ने पैसा पनि डलर, अब जम्मा भएको राष्ट्रको पैसा पनि जम्मा गरेर कहीँ राख्यो भने डलरमै राखेर अलिकति ब्याज आउने, अमेरिकी चाहिँ ऋण धितोपत्र किन्यो भने ऋणपत्र है थियो। अमेरिकाले के गर्थ्यो भने डलर त उसैले छाप्न पाउने। सन् 71सम्म निक्सन आउन्जेलसम्म चाहिँ नि $35 प्रति आउन्स सुनको मोल तोकिया थियो। निक्सनले बदमासी के गर्यो भने उसलाई त भियतनाम लडाइँ लड्नु थियो, पैसा चाहिन्छ, लडाइँ त सिटीमा लडिँदैन होइन। त त्यो लडाइँ लड्नका लागि उसले चाहिँ के गर्यो भने त्यो $35 ऊ झिक्दियो र अमेरिकी डलर पनि फ्लोट हुने अरू अरू करेन्सी जस्तै गरिदियो। वात्तै बढेर होइन अहिले सुनको मोल कति झन्डै 3000 पुगिसक्यो आउन्सको, त्यो बेला 35 थियो सन् 71मा है। त अमेरिकाले डलर छाप्दै, अब डलर छापेपछि के हुन्छ, मुद्रास्फीति हुन्छ। त्यो मुद्रास्फीति आफूमा नराखेर विश्वमा उसले पठाइदियो। म सम्झन्छु मेरो बुवा महान्यायाधिवक्ता राजा महेन्द्रले भर्खर भर्खर शासन लिएको, अब उहाँलाई बीपी कोइरालाले महान्यायाधिवक्ता बना, राजा महेन्द्रले 11 वर्षहरू राखे। उहाँ न्युजिल्यान्ड जानु परेको थियो त्यो बेला, म स्कुलमा थिएँ, पैसा साट्ने जाँदाखेरि म पनि सँगै गएको थिएँ बुवासँग है, स्कुलमा थिएँ। म अहिले पनि सम्झन्छु त्यो बेला $1को 8 रुपियाँ थियो, अहिले 140 पुगेको छ आज। भनेपछि यो मुद्रास्फीति अमेरिकाले डलर छापेर बाहिर लग्यो। अब के भइदियो, यो ब्रिक्सको उदय र अमेरिकाकै बदमासी, यो डलरलाई उसले सैनिकीकरण गर्यो है, रुसको पैसा चाहिँ नि चोर्ने भनौँ न, ब्याङ्कको पैसा चाहिँ जफत गरिदिने, अर्काको गरिदिने, इरानलाई गरिदिने, चिनलाई धम्की दिने गर्दाखेरि यिनी राष्ट्रहरूले अब के भन्यो भने यो अमेरिकी डलरमा हामीले पैसा राखेर हामी सुरक्षित छैनौँ। आज रुसलाई गर्यो, हिजो इरानलाई गर्यो, भोलि हामीलाई नै गर्न सक्छ। यो चिन र रुस इत्यादिले मात्रै भने होइन, अफ्रिकाका हरेक डिक्टेटरले त्यही भनिरहेछ। त्यसले गर्दाखेरि सुनको भाउ माथि गएको छ र राष्ट्रहरूले आफ्नो आफ्नो करेन्सीमा अब चाहिँ व्यापार गर्न थाले। साउदी अरेबियाले डलरमै तेल बेच्नु पर्थ्यो, त्यसलाई पेट्रो डलर भनिन्थ्यो। अस्ति उसले त्यो खारेज गरेर चिनलाई युवानमा बेचिदियो। रुस र चिनले रुबल र युवानमा अहिले व्यापार गरिरहेछन्। भारत र मलेसियाले मलेसियन रिङ्गिट र चाहिँ नि भारूमा चाहिँ गर्न थाले। भनेपछि डलर बाइपास हुन थालिसक्यो। त्यसले गर्दाखेरि अमेरिकाले डलर छापेर समस्या हल गर्छु भन्ने अब सक्दैन। यसको नतिजा के हो भनेदेखि ट्रम्पको उदय यसैको परिणाम हो क्या। ट्रम्पले के भनिरहेछ अहिले साधारण भाषामा भन्ने हो भने ट्रम्पले के भनिरहेछ भनेदेखि चाहिँ नि म यो विश्वको नेता फेता सेता हुन मलाई मन छैन, यी सिँगानेहरूले आफै हेरुन् आफूलाई, ऊ हामीलाई सिँगाने नै भन्छ, नेपाललाई निपल भनेको छ, भुटानलाई बटन भनेको छ त्यसले। अब यो त तपाईँहरूलाई थाहा होला होइन। अब उसले के भन्छ, म अमेरिकाको राष्ट्रपति, म अमेरिकालाई एक नम्बर बनाउँछु, म अमेरिका बाहेक अरू के पनि हेर्दिनँ। अहिले युरोपलाई हिजो भर्खर आज भइरहेछ त्यहाँ वार्ता साउदी अरेबियामा है, रुस र चाहिने अमेरिकी चाहिने परराष्ट्र मन्त्रीहरूको आज। त्यसमा युरोपलाई कम्प्लिटली बाहिर राखेको छ, जिलेन्स्कीले त सुक्नु पनि भएको छैन। युरोप समेतले थप्पड खायो अमेरिकाबाट। अहिले रन थनेर बसेको छ। त्यो नेटोको यो ऊ चाहिँ सुरक्षा चिफ एउटा कुन चाहिँ नि हिजो टिभीमा रोएको छ, ऊ युरोपियन अमेरिकाले हामीलाई यस्तो धोका दियो भनेर टिभीमा हिजो धरधरी रोएको छ। यो किन भनिरहेको छु म यो भनेदेखि चाहिँ नि यो विश्व परिवेश अब परिवर्तन भयो है। हाम्रो गुरु जगमान चाहिँ अब ज्योतिषशास्त्र पनि जान्नुहुन्छ क्या र म त जान्दिनँ, तर ज्योतिषशास्त्रमा के भन्छ भनेदेखि यसलाई युगान्तकारी परिवर्तन भन्छ, युगकै परिवर्तन। दोस्रो विश्वयुद्धपछि आएको जुन व्यवस्था थियो त्यो जाँदैछ, भोलि कस्तो व्यवस्था जन्मिन्छ त्यो थाहा छैन। अहिले प्रसव वेदना चलिरहेछ, कति वर्ष चल्छ हामीलाई थाहा छैन। यस्तो बेलामा नेपालमा चाहिने नेतृत्व कस्तो हो भने नेपालमुखी, नेपाललाई माया गर्ने, राजा महेन्द्र जस्तो दूरदर्शिता भएको। शीत युद्धको बेलामा राजा महेन्द्रले यो अमेरिकाबाट, रुसबाट, चिनबाट, भारतबाट, बेलायतबाट सबैलेबाट एड ल्याएर चलायो होइन, यहाँ अनुदान ल्याएको, ऋण ल्याएको होइन, होइन। रसियनले पनि बनाएको छ, यहाँ चाइनिजले पनि बनाएको छ, भारतले पनि बनाएको छ, अमेरिकाले पनि बनाएको छ। मेरै विषयको कुरो गर्ने हो भने चिनले सुनकोशी विद्युत बनाइदियो, भारतले त्रिशुली, रुसले पनौती बनाइरहेको थियो। काठमाडौँभित्र कसरी त्यो वितरण गर्ने भने कसैले विचार गरेर रहन्छ। अमेरिकाले आएर काठमाडौँको विद्युत प्रणाली बनाइदियो हो त्यो बेला। अहिले पनि मेरै घर नजिक त्यो लगनखेलमा जानुहोस् या लैनचौरमा जानुहोस्, त्यहाँ सबस्टेसनमा युएसएआइडी भन्ने त्यहाँ अहिले पनि त्यो सबस्टेसनमा आज पनि देखिन्छ है। तर यहाँ फरक के भयो, यो मैले अहिले व्याख्या किन गरिरहेको छु भने हामीले विचार गर्नुपर्छ क्या, यो प्रसव वेदनाको चाहिँ नि पार्ट हो, यो हामीले बुझ्नुपर्छ। यो बुझेन भने धोका खाइन्छ है। राजा महेन्द्रको दूरदर्शिता भएको नेता नआएको नभए बेलामा तपाईँ हामीले नै यो अलिकति विचार गर्नुपर्छ है। यो किनभने एड त पहिले पनि थियो, एड त हामीले पनि ल्या, म जस्ता मान्छे पनि एडको चाहिने के भन्नेले पाएको सौभाग्य म अमेरिकामा पढ्न गएकै फुलब्राइटको चाहिने स्कलरसिपमा हो होइन। त्यस्ता हामी थुप्रो छौँ। फरक त्यो 80को दशक सकिँदा र सोभियत सङ्घको पतन भएपछि मैले भने नि अमेरिकाले अब हामी यो सियानेहरूलाई हेर्नु पर्दैन भन्नेमा गइसकेको थियो है। के भयो त्यो बेला भने त्यो बेलासम्म युएसएआइडीको एउटा विकासको अवधारणा थियो, विकास अगाडि थियो, त्यसको पछाडि आउँछ। एउटा त नेपालमा कालोबजारी होइन्छ क्या, 20% नआयो भने यी अहिले यहाँको मोमो साउले 20%भन्दा बढी नआयो भने हटकरी ल्याएर लग्छ, कालोबजारी होइन। प्राधिकरणलाई लग्ने कि नलग्ने, उसले त 20 भन्दा माथि भनिसक्यो। दोस्रो, अब हामी त अहिले कम्युनिस्ट शासित मुलुक हो नि, भले यी कम्युनिस्टै होइन त्यो अर्को कुरो हो त्यो होइन है। मार्क्सले भनेको कुरा अहिले सारांशमा भन्ने हो भने मार्क्सको पुरा अध्ययन केमा केन्द्रित थियो भन्दाखेरि नाफा भने कहाँबाट आउँछ। मार्क्सले के भन्छ भने नाफा भन्ने कुरा शोषण गरेर आउँछ भन्छ। त्यो पुरै सत्य चाहिँ होइन, अहिलेको अर्थशास्त्रले भन्छ धेरै मात्रामा सत्य हो। यहाँ चाहिँ इन्फर्मेसन टेक्नोलोजीको एफिसियन्सीको त्यहाँ धेरै अरू कुरा पनि छन् है, खैर त्यसलाई छोडौँ। तर गाँठी कुरा त शोषण त शोषण, कसैको शोषण नगरिकन त नाफा त आउँदैन होइन। अब शोषण कुनै चाहिँ कमलो शोषण हुन्छ, मेरै मूर्खाइले अब यहाँ त्यहाँ 35 रुपियाँ पाइने चिज मैले त्यहाँ 40 तिरेँ भन्ने हुन्छ, अब त्यो साधारण कुरो हो होइन है। तर शोषण चाहिँ नि भयो भने तपाईँ हामी उपभोक्तालाई शोषण गरेर नै नाफा आएको रहेछ। विद्युत प्रसङ्ग 24% नाफा कताबाट आयो? भारतलाई बिजुली बेचेर त होइन, 9 अरब घाटा छ त्यहाँ। भनेपछि तपाईँ हामीलाई चाहिँ शोषण गरेर ल्याएको हो। अब यही कुरो महान भन्दै हिँड्छन् बाबा हाम्राका अहिलेका कुव्यवस्थाका नाइकेहरू होइन। भनेपछि हामीले कस्तो व्यवस्था ल्यायो? यो त मेरो क्षेत्रको मैले तपाईँहरूलाई एउटा दुई चरित्र मात्रै देखाइदिएँ। शिक्षामा जानुहोस् त्यही छ, स्वास्थ्यमा जानुहोस् त्यही छ लफडा, जहाँ जानुहोस् त्यो विकास होइन, यिनले कुविकास ल्याइरहेछ। र नेपाललाई जलविद्युतको हिसाबले हेर्ने हो भने हामीलाई हाम्रो उपनिवेशीकरण भइरहेछ है। अब हामीले अहिले गर्नुपर्ने अब के हो त है?
यो त विगतका भए होइन। मैले यहाँ, मलाई माफ गर्नु होला, म चाहिँ यहाँ प्राज्ञिक क्षेत्रमा भनेर अलिकति नोट बनाएर हेर्ने बानी छ, त्यसैले के गर्ने भन्ने कहिले कहिले मलाई नोट नछुटोस् कुरो भनेर होइन। अब पहिलो कुरो त यहाँ के छ भनेदेखि चाहिँ नि, अब अहिले यो शासन भन्ने बेलामा राजा निरङ्कुश हामीले फालेर लोकतन्त्र ल्यायो भन्छ। वास्तवमा अहिले निरङ्कुश चाहिँ यिनी भएको छ, यिनीमाथि केहीको अङ्कुश छैन। संसदको त छँदै छैन, किनभने सांसदहरू सब भेडा बाख्रा भए, यिनकै रैती रैतान है। राजाको पनि डर छैन, धर्मको पनि डर छैन होइन, किनभने त अब छैन, धर्मै छैन अब यो देशमा गर्ने के शासन व्यवस्था धर्मअनुसार राजधर्मअनुसार नचलाउने भएपछि त जे गरे पनि भयो, जति लुटे पनि भयो, जति ठगे पनि भयो, पुलिस प्रशासन आफ्नो हातमा छ, न्यायालय आफ्नो हातमा छ, जे गरे पनि भयो। त भनेपछि वास्तवमा निरङ्कुश चाहिँ नि यिनीहरू भएको छ। त्यसैले हामीले भनेको यो प्रतिस्पर्धी राजनीति चाहिन्छ भनेर बहुदल ल्याउन म जस्ता पनि चाहिँ सडकमा उत्रे हो 46-47 सालमा होइन, त्रिभुवन विश्वविद्यालयमा थुनिया पनि हो सभा गर्दाखेरि म जस्ता मान्छे पनि। तर म सिधै भन्छु कि हामीमाथि यिनीहरूले विश्वासघातै गरे है। यस्तो लुट गरेर त तपाईँहरूलाई बहुदलीय व्यवस्था हामीले ल्याएको त होइन होइन। त्यसैले मेरो अधिकार छ भन्न कि म माथि विश्वासघात भए हुनाले, तपाईँहरूमाथि पनि हो, त मैले बोल्नुपर्छ यो कुरा। र किन भयो भनेदेखि बहुदलीय व्यवस्था भनेर त भन्यौँ, तर मलाई बताइदिनुहोस् अहिले कुन चाहिँ पार्टी पार्टी अनुसार चलाएछ? अब नेपाली काङ्ग्रेस एउटा आफ्नो महाधिवेशन गर्दैन, एउटा नीति सम्मेलन गर्छु भने त्यो गर्न सक्दैन, के नीति हो पार्टीको भगवान जाने। एमालेको पनि त्यस्तै छ, कहिले काङ्ग्रेसले कहिले एमाले। एउटा कुरो म भनौँ तपाईँलाई, अस्ति हामी सुत्न जाँदा केही महिना अगाडि प्रचण्ड प्रधानमन्त्री थिए होइन, सुत्न जाँदा तपाईँ हामी भोलिपल्ट बिहान उठ्दाखेरि त ओली प्रधानमन्त्री भइसकेछन् यार। त्यो संसारमा कहीँ हुन्छ? यो मैले के उदाहरण दिने गरेको छु भनेदेखि तपाईँ आज सुत्न जानुहोस्, भोलि बिहान उठ्दाखेरि त नरेन्द्र मोदीले के अनाउन्स गर्यो भने ल अब राहुल गान्धी र म मिलेर अब चाहिँ चलाउने, 2 वर्ष उसले, म 2 वर्ष मैले। त्यो सम्भव छ नेपालमा त सम्भव रहेछ यस्तो कुरो, अजीबको देश छ यो। भोलि ट्रम्पले चाहिँ नि आज सुत्न जाँदा ट्रम्प राष्ट्रपति, भोलि त होइन मैले मेरो भाइस प्रेसिडेन्ट चाहिँ कमला ह्यारिसलाई बनाएँ, अब म पछि उनी नै राष्ट्रपति हुन्छन् भन्ने। त्यो नेपालमा मात्रै दुईटा विपरीत ध्रुवकाहरूले विपरीत पार्टी हो भनेर भोट मागेपछि यसरी चाहिँ बिना सिद्धान्त मिल्नु र मिलेको तपाईँ हामीलाई थाहा छ, त्यो उनको भ्रष्टाचारलाई लुकाउनलाई हो भन्ने सबैलाई थाहा छ। गिरिबन्धु भुटानी शरणार्थी यो त नाङ्गो भइसक्यो नि हो त है। भनेपछि त भोटरमाथि चाहिँ नि यो सबैभन्दा ठुलो अपराध हो कि होइन? सबैभन्दा ठुलो भ्रष्टाचार अपराध। त्यसैले यो व्यवस्था कुव्यवस्था भनेको होइन। अब यहाँ अर्को एउटा अलिक सैद्धान्तिक कुरा छ, विशेष गरी युवाहरूलाई मेरो चाहिँ नि अलिकति प्राज्ञिक हिसाबले मेरो अपिल छ। म त अमेरिकामा पनि पढेँ, रुसमा पनि पढेँ है। मलाई एक दिन अस्ति एउटा पूर्व माओवादीका पूर्व इन्चार्ज अहिले माओवादी छोडेका आएर 3 घन्टा खाएर गए। मलाई डर लाग्यो के भने उनीहरूको र यस्तै भूतपूर्व काङ्ग्रेस भूतपूर्व चाहिँ नि एमालेहरू पनि आउँछन् मका गफ गर्न होइन। उनको कुरा सुन्दाखेरि मलाई अलिकति डर केमा लागेको छ भनेदेखि तपाईँलाई फ्रेङ्कली भनौँ, तपाईँ हाम्रो आक्रोश चाहिँ नि यिनीहरूप्रति प्रशस्तै छ होइन, तर हाम्रो आक्रोश र उनको आक्रोशमा फरक के रहेछ भने हामीमा विश्वासघात त्यो हदसम्म भएको चाहिँ आक्रोश चाहिँ छैन, किन हामीले यसलाई विश्वासै गरेका थिएनौँ। जालझेल गरेर आए, सेटिङ मिलाएर आए, त्यो आफ्नो ठाउँमा छ होइन। तर पार्टीका जो कादरहरू छन् जसमाथि विश्वासघात भयो, एउटा काङ्ग्रेसीले म त झन्डै रोला जस्तो गरेर के भने, सर यस्ताका लागि हामीले पोस्टर टाँस्दै हिँड्या, अब यो माओवादी इन्चार्ज पूर्व पहिलेको अहिले छैन, छोडे भन्छ, के भन्छ सर तपाईँ त रुसो पनि पढ्नुभएको होइन, लेनिनकै भाषामा मार्क्सवाद लेनिनवाद पढ्नुभयो, तपाईँ कम्युनिस्ट होइन, एउटा बताउनुहोस् मलाई। त्यो कम्युनिस्ट हुने बित्तिकै मान्छे फटाकिनु हुनुपर्ने। मैले भने भाइ मलाई तपाईँ भन्नुहोस् त, तपाईँ कम्युनिस्ट म त भए होइन, किन बडा भए भने अब एकछिन हाँसोमा बित्यो। तर चाहिँ किन यो मैले युवा पुस्तालाई मेरो रिक्वेस्ट के छ भने नेपालमा अहिले मात्रै होइन, झन्डै 50-60 वर्षको इतिहास छ, मैले त्यसलाई विकृत वामवाद भाष्य भन्ने गरेको छु। हरेक स्कुलमा चाहिँ मास्टरहरू झन्डै झन्डै सबै कम्युनिस्ट होइन, र तिनले पनि के भने साँच्चैको कम्युनिजम त सिकाएनन्। कस्तो कम्युनिजम सिकाए आफ्नो तललाई भने कोरा नारा है, त्यो पनि फुटपाथमा पाइने भारतीय हिन्दीका साहित्य मार्क्सवादीबाट सिकेका चाहिँ नि कोरा नारा सिकाए। अब त्यो कोरा नाराले चाहिँ कस्तो कस्तो कुरा गर्यो भने सुन्दाखेरि असाध्यै कर्णप्रिय क्या, तपाईँ हामीले पनि त्यसलाई चाहिँ नाइ भन्न सक्दैनौँ क्या है। अग्रगमन हो त नि, अग्रगमन त राम्रो हो नि, होइन? प्रतिगामी, सामन्ती, अब भनौँ यार, सामन्ती त वास्तवमा यी अहिलेका पार्टी मठाधीशहरू भए। एकचोटि बसेपछि त्यो पशुपतिमा आर्यघाटमा त्यो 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 पार्टीको झन्डा नउडाउन्जेलसम्म आजममा बसिरहनु पर्ने, त्यो त सामन्तवाद भएन त्यो। अनि बाँकी पार्टी कार्यकर्ता बिचराहरू चाहिँ रैती भए कि भएनन्? त्यसैले यसलाई नवसामन्तवाद भनौँ हामी, यसलाई यो पार्टी हामीले खुल्याएको बहुदलीय व्यवस्था चाहिँ नभनौँ। अब अग्रगमन सुन्दा त कस्तो राम्रो होइन, पछाडि जानुभन्दा अगाडि जानुपर्छ वीर गोर्खाली, अब यो सबै हामी भनौँला है। म तपाईँलाई भनौँ अहिलेको अवस्था कस्तो छ भनेदेखि दुईवटा उदाहरण दिन्छु म तपाईँलाई। एउटा त नेपालको स्थिति, पहाडको भिरालो घुम्ती बाटोमा बस हिँडिरहेछ, बसको ब्रेक फेल छ, ड्राइभर टिल छ, जान्छ त्यो कहाँ जान्छ, कतिवटा घर सोरेर लग्छ, कति निर्दोष पर्छ त्यो थाहा छैन हामीलाई, तर जान्छै जान्छ। हो, अहिलेको व्यवस्था यही हो। व्यवस्था पनि बेठिक, मान्छे ड्राइभर पनि बेठिक, त्यो चाहिँ प्रश्न हो। अब अर्को कुरो, अर्को उदाहरण दिउँ। त्यो अहिले हामी कहाँ फसेका छौँ भने एउटा बन्द गल्लीमा फसेका छौँ। तपाईँलाई थाहा छ नि बन्द गल्ली, यहाँ पनि अब त्यो बाटोबाट हिँड्यो, यो मोड लिएर गयो, ठ्याक्क गयो, न अगाडि के पनि छैन, पर्खाल छ, दुईपट्टि घरहरू छन्, बाटोको बन्द गल्ली होइन। हामी बन्द गल्लीमा अहिले फसेका छौँ। अब त्यो बन्द गल्लीमा फसेपछि है तपाईँले अग्रगमनको नाममा एक्सिलेटर थिचेर पर्खालमा चाहिँ डोजर हाने जस्तो गरेर चाहिँ गाडी चलाउने कि ब्याक गियर लगाएर जहाँबाट बन्द गल्लीमा गलत बाटोमा फस्नुभयो त्यहाँ आएर अनि सही बाटोमा जाने हो? ठिक भन्नुभयो। गल्ती कहाँबाट भयो? यो 47 सालको संविधान बिना कुनै चाहिने ठिक उपाय चोर बाटोबाट गलत तरिकाबाट फाले, त्यही हो गल्ती त्यहाँ भयो। त्यसैले त्यहाँ फर्किनु पर्यो। त्यसलाई पश्चगमन भनिँदैन क्या। त्यो वामपन्थी भाषामा त भनिएला, विकृत वाम भाषा हो, तर तपाईँ हाम्रो भाषामा चाहिँ बुद्धिमानी भन्छन् क्या, होइन? सही बाटोमा फर्किनु बुद्धिमानी, ब्याक गियर लगाएर भए पनि है। त्यसैले अहिले हामीले गर्नुपर्ने के छ भनेदेखि 47 साल फर्किने। 47 साल राम्रो भनेर मैले भने होइन, त्यसका राम्रो पक्ष नराम्रो पक्ष छन्। पहिले राम्रो पक्षको कुरो गरौँ। 47 सालको संविधान सबै राजनीतिक शक्ति मिलेर बनेको, अघि हाम्रो बालकृष्णजीले भनिसक्नुभयो, काङ्ग्रेस पनि थिए, कम्युनिस्ट पनि थिए, राजाका प्रतिनिधिहरू पनि थिए, हाम्रो परम्परागत शक्ति भनौँ न होइन, माओवादीको निर्मल गुरु निर्मल लामा समेत थिए त्यहाँ है। अब त्यो यो 72को संविधान त हामी परम्परावादीहरूलाई त पुरै बाइपास गरेर बनाएको छ, हामीले मान्ने किन? त मनले त मान्ने मान्दैन यसलाई। अब कानुनी रूपमा त मान्ने बेला अरे मान्नै पर्छ, अब गर्ने के, ल ठिक छ, ल ल तिमीहरू जेसो गर भनेर भन्न पाइयो होइन। तर यो मान्न सकिँदैन, त्यो यो गलत छ त्यो कुरो है। अब त्यस्तै चाहिँ नि अब 47 सालको संविधानमा होइन त्यो सबै पक्ष भएको र अहिलेको बेथिति पनि 47 सालको संविधानमा टेकेर भएको हो कि होइन? यिनले शपथ खाए 47 सालको संविधानमा, अनि के गल्ती काम गरे? पहिलो कुरो त आफैले मारेको संसद, राजाले विघटन गरे होइन, गिर्जा र शेरबहादुरको झगडामा शेरबहादुरले विघटन गरे हो त्यो। अब संवैधानिक राजाले प्रधानमन्त्रीले जे गर्छ त्यो गर्नुपर्ने अधिकार हो, सर्वोच्चले पनि ठिक भन्यो त्यसलाई है। अब त्यो संसदको जनताले दिएको 5 वर्षको म्याद गुज्रिसकेपछि है मसान जगाए। अहिलेको बेथिति किन आयो भनेदेखि मसान जगाएको संसदले जे गर्छ, मसान जागेपछि जे हुन्छ, भूत प्रेत डाँका साँका पिचास जे जे हुन्छ आए होइन। अब त्यो मसान जगाएको संसदले पहिले के गर्यो भने चुनावै नलडेको माओवादी 83 जनालाई संसद बनायो। ए बाबा जे पनि गर्ने संसद त्यसै चुनावै नलडेको मान्छे पनि संसद हुन्छ। त्यो संसदमा अगाडिको संसदमा जितेका दुईजना श्रद्धेय व्यक्तिहरू कृष्णप्रसाद भट्टराई र पीएल सिंह गएनन् शपथ लिन। सुभाष नेवाङले 10 चोटि भन्दाखेरि पनि गएनन्। किन? उनले भने यो गलत हो, यसरी संसदलाई मसान जगाउनु हुँदैन भने होइन। र कृष्णप्रसाद भट्टराईलाई त कमसेकम मानौँ होइन। अब म त राजशास्त्रवादी भएँ, उनी त प्रजातन्त्रवादी हुन् भन्ने त अब यो कसैले शङ्का गर्ने ठाउँ त छैन नि। उनले भने यो अहिलेको यो एजेन्डा, यो आयातित एजेन्डा हो, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता यो आयातित एजेन्डा हो भनेर उनले नेपाली काङ्ग्रेसबाट राजीनामा एक सासमा लेखेको चिठीमा हेर्नुहोस् त, होइन, यो नक्कली र निरर्थक काङ्ग्रेसमा बस्न अब औचित्य छैन भनेर कृष्णप्रसाद भट्टराईले भने, यार यो दीपक ज्ञवालीले भने होइन, होइन। अब त्यो बिर्सिने, म काङ्ग्रेस मित्रहरूलाई त्यही भन्छु, त्यो बिर्सिने तिमीहरूलाई त त्यो पोस्टरमा चाहिँ कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, गणेशमानको तस्बिर राख्ने अधिकारै छैन बाबा। तिमीहरू यिनीहरूलाई त यिनीहरू सिद्धान्त त्यागो, पार्टीबाट घोक्रा ठ्याक लायो यिनीहरूलाई है। अब 47 सालको राम्रा पक्षहरू त ती भए, सम्झौँ अझ कसले बनायो 47 सालको संविधान भन्दाखेरि अहिले पनि हामीले श्रद्धा गर्ने व्यक्तिहरू राजा वीरेन्द्र, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, गणेशमान सिंह, साहना प्रधान, निर्मल लामा, यी कोही पनि हामीले चाहिँ खासै चाहिँ त्यो गाली गर्दै हिँड्नुपर्ने अहिलेका नेता जस्ता त होइन। अहिले पनि हामी श्रद्धा नै गर्छौँ यी सबैलाई, यिनले बनाए। त्यसैले यिनको सम्झना र सम्मानमा पनि 47 सालको संविधान फिर्ता गर्नुपर्छ है। अब यहाँ आयो यसका विकृतिहरू, यो 47 आउँदैमा स्वर्ग हुन्छ भन्ने नगरौँ। यो मेरो आखिरी हो है, सायद मेरो टाइम पनि गइरहेको छ होइन। म यति भनेर म भन्छु, यो 47 सालको संविधान पछाडिको चाहिँ सबभन्दा ठुला चाहिँ नि समस्या के छ भने यो बेलायती मोडलको चाहिँ नि प्रजातन्त्र हो। बेलायतलाई चल्यो होला, त्यो चाहिँ भारतले उपनिवेश भए हुनाले त्यही मोडल ल्याए। प्रजातन्त्र अनेक किसिमका मोडल छन्, अमेरिकी मोडल अर्कै छ, फ्रेन्च मोडल अर्कै छ होइन। यो बेलायती मोडल चाहिँ वेस्टमिनिस्टर मोडल भन्छ यसलाई है। हामीले भारतबाट थर्ड ह्यान्ड जडौरी ल्यायौँ, चलेन, तिनचोटि फेल भइसक्यो होइन। 15 सालको फेल भयो, 17 सालमा है, 47 सालको आएर चाहिँ नि 52 53तिर फेल हुन थाल्यो, माओवादी निस्केपछि निकालेपछि भनौँ जे भन्नुहोस्। यो 72को त झन् त्यसै पनि फेल भइरहेछ, चल्दै चलाएको छैन। अब के त्यही उसमा जाने त 47 सालको भन्दाखेरि होइन, 47 सालको ल्याउने होइन, सबै शक्तिले मिल्या हुनाले। र पहिलो सुधार त्यहाँ गर्ने भने सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्नुहोस् त। अमेरिकामा सेनेटर मन्त्री हुन पाउँदैन। ओबामाले जोन केरी सेनेटरलाई चाहिँ नि परराष्ट्र मन्त्री बनाउँदा सेनेटको सिट राजीनामा गर्नु पर्यो, अर्को चुनाव त्यहाँ भयो। तपाईँले बेलायतमा मात्रै छ यो सिस्टम, संसारमा छैन। शक्ति पृथकीकरणको सिद्धान्तको विरुद्ध विधायक किन कार्यपालिका हुने, पहिलो कुरा होइन। त्यो तपाईँले खारेज गरिदिनुहोस् त। सांसद सांसदै भएर बस्नुपर्छ, ऐन बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, सरकारमा निगरानी राख्नुपर्छ भन्यो भने तपाईँको 80% भ्रष्टाचार तिनै जान्छ। अहिले किन भ्रष्टाचार भने सांसद हुने, सांसद भएपछि मन्त्री हुने, कुम्लो हुने, हो कि होइन? होइन त यस्ता कुराहरू त्यस्तै चाहिँ नि राइट अफ रिकल होइन, सांसदलाई फिर्ता बोलाउनु पाउने अधिकार होइन। राजालाई चिन्ता परेछ, अनि गएर पहिले पाकिस्तानको प्रधानमन्त्री शौकत अजीजसँग गफ गरिबक्सेछ। अब शौकत अजीज हो सरकार, your majesty हजुरले भनेको कुरा ठिक हो, तर के गर्ने, मेरो छिमेकी हो अफगानिस्तान, मैले बोल्न मिल्दैन पो भन्छ अरे होइन। त्यसपछि भएन भनेर मनमोहन सिंहसँग चाहिँ नि गर्न गइबक्स्यो, कुरा गरिबक्स्यो। मनमोहन सिंहले सबै कुरो सुन्छ अरे होइन। अनि आखिरमा के भन्छ अरे भने यो मैले ल्याएको किनभने मेरो चाहिँ आन्तरिक दबाब छ भन्यो। सरकारले के हुकुम भएछ भनेदेखि है होइन, तिमीलाई तिम्रो विपक्षमा भाजपा छ उभिरा, उसलाई अर्को मुसलमान मुलुक यहाँभित्र ल्याउनु त थिएन होला है, तिमीलाई बाहिरबाट समर्थन गरे कलकत्ताका मार्क्सवादीले, तिनलाई पनि अमेरिकी साम्राज्यवाद हुनु त छैन होला, तिमीलाई आन्तरिक प्रेसर के पर्यो भनेर सोधिबसेछ है। मनमोहन सिंहको मुख रातो भयो अरे है। अनि चाहिँ नि अलिकति त्यस्तै गरेर के भनेर भने मलाई अन्तर्राष्ट्रिय प्रेसर धेरै छ भन्नुको मतलब त्यो पुरै अमेरिकी दबाब खेप्न नसकेर मनमोहन सिंहले अफगानिस्तानलाई कसैलाई नसोधिकन ल्याएको। अब राजाको समस्या के पर्यो भने यो त ठिक त भएन, केही त गर्नु पर्यो, नत्र त आफूमाथि पनि चाहिँ त्यसै पुरै लम्पसार भए चाहिँ एउटा आरोप लाग्ला। त सरकारले त्यो बेला के गरिबस्यो भने 2 वर्ष अगाडि नेपालले चीन र जापानलाई पनि सार्कको एउटा अब्जर्भर स्टेटस दिनुपर्छ भनेर नेपालले भनेको रहेछ। सरकारले भनिबस्यो है हो तिम्रो प्रपोजल हामीले मान्ने हो भने नेपालले ल्याएको प्रपोजल तिमीले नमानेर थन्किएर बसेको छ, चीन र चाहिँ नि जापानलाई चाहिँ यहाँ अब्जर्भर सदस्य होइन अब्जर्भरसम्म दिने भन्ने है। सरकार पक्का होइबक्सिन्थ्यो अरे कि चाहिँ नि उसले भारतले मान्दैन त्यो। अब यो नमानेपछि मैले पनि तेरो मान्दिनँ भन्न पाइने बाटो हो नि होइन। त्यही सरकार चाहिँ त्यही भनिबसेछ। मनमोहन सिंह यति लम्पसार रहेछ, यति लम्पसार है, उसले हुन्छ भनेछ। अनि त्यसपछि राजाले खेद्न थाल्यो। कसरी खेद्यो? ढाकाबाट सरकार चाहिँ साउथ अफ्रिका कता सवारी भएको थियो है, राजा नेपाल फर्किया छैन। त्यही राजा नेपाल सार्क समिट सकिनु र राजा नेपाल फर्किनु अगाडि दिल्लीमा 12 बुँदे काङ्ग्रेस र एमाले र 7 पार्टीले कान समातेर मुगलाइन साउले है माओवादीको चाहिने राजनीतिमा आइज भनेर 12 बुँदेमा लम्पसार गरेर हो कि होइन ल भन्नुहोस् त। अहिलेको विकृतिको सुरुवात र जग नै त्यही हो। त्यो बेला अमेरिकी राजदूत यो ऊ थियो, नाम अहिले मेरो झट्ट आउँदैन होइन, त्यो अग्ले लम्बु थियो होइन, त्यसले ऊ एखर आउँछ अहिले सम्झिन्छु होइन, त्यसले वेबसाइटमा पाउनुहुन्छ, त्यो उसले भने, उसले त्यो बेला राजालाई थ्रेटन गरिरहेको छ राजदूतले, बाबा अरू देशमा त त्यस्तो त चुइक्क बोल्नु पाउँदैन, के थ्रेटन गर्यो भने तिमी होस गर है, यसरी चाहिँ नि अमेरिकी नीतिको विरोध गर्यो भने है, उता दिल्लीमा 12 बुँदे भइरहेको छ है त्यही बेला, तिमी हेलिकप्टरको पुच्छर समातेर नेपालबाट भाग्नुपर्ने छ भनेर राजदूतले दिएको स्टेटमेन्ट छ, त्यस्तो दिनुहुन्छ। अनि म अहिले अमेरिकी मित्रहरूसित हाँस्छु क्या होइन, राजा त हाम्रा हेलिकप्टरको पुच्छर समातेर त भागेनन्, नेपालमै छन् अहिले पोखरामा होइन, आरामसित राजा त राजै छन् होइन, तर तिमी अमेरिका नै चाहिँ नि अफगानिस्तानबाट हेलिकप्टरको पुच्छर समातेर भाग्नु पर्यो होइन, भियतनाम जस्तै। आखिर के गर्यौ त? नेपालमा चाहिँ नि हाम्रो हिन्दू पहिचान मार्स्यौ, हाम्रो राष्ट्र गठन भएको जग, पृथ्वीनारायण शाहले बनाएको जग होइन, यो राष्ट्र होइन, त्यसको राज संस्था, त्यसलाई फाल्ने काम गर्यो र के गर्यो भनेदेखि 12 बुँदेका लम्पसारवादीलाई ल्याएर शासनमा राख्यौ। त्यसको परिणाम अहिले देखिरहनु भएको छ, लुटतन्त्र, प्योर एन्ड सिम्पल, त्यसको लामो कुरै छैन त्यो होइन। त यो विकृतिको यो व्यवस्था, अब त्यो 12 बुँदेको त्यो जुन अन्डरस्ट्यान्डिङ छ त्यसलाई नफालिकन र 12 बुँदेले जन्माएको यो अहिलेको व्यवस्था, कुव्यवस्था होइन, त्यसलाई विदा नगरिकन चाहिँ नि खैरियत छैन है। अब यो कुरो गर्दाखेरि मैले दुई चारवटा कुरा एउटा चाहिँ मैले भन्नुपर्छ है। अब मेरो विषयको पनि अलिकति भनौँ न, अब यो जलस्रोत विधा आएको छ, के के भनेर जलस्रोत भन्नु होला, गाली खान्छु म होइन, म धेरै कुरो भन्दिनँ, सानसानो दुईवटा कुरो मात्रै भन्छु। पहिलो कुरा, जलस्रोतको इतिहास हेर्नुहुन्छ भने भारतसित राम्रा एग्रिमेन्टहरू भएका छैनन्, त तपाईँलाई थाहा छ। तर जलस्रोतको मामिलामा म ठोकुवा साथ तपाईँलाई भन्छु र तपाईँ आफै अनुसन्धान गरेर पत्ता लगाउनुहोस्, राजाहरू उन्जेलसम्म राष्ट्रघात भएको छैन। जुन जुन बेला राजालाई पाखा लगाइएको छ, राजाको चाहिँ नि कम गरेको छ, त्यसपछि राष्ट्रघात भएको छ, चाहे कोशी भन्नुहोस्, चाहे गण्डक भन्नुहोस्, चाहे महाकाली भन्नुहोस् है। अब अर्को कुरो यहाँ भनौँ है, अब महाकाली सन्धि हिजो भर्खर चाहिँ नि के अरे दिल्लीमा चाहिँ भारत सकारात्मक छ अरे। ए बाबा, महाकाली सन्धि सही गरेको 27 वर्ष भयो, सन्धिमा लेखेको 6 महिनामा हुने काम 27 वर्षमा भएको छैन डिपिआर बनाउने। त्यति मात्रै होइन, सन्धिको 12औं बुँदाले के भन्छ, यो सन्धि 10 वर्ष या अगाडि पुनरावलोकन हुन्छ भनेको छ। त्यहाँ तिनवटा 10 वर्ष जान लागिसक्यो, भएको छैन। किन सोध्नुहोस्? किनभने सन्धि गर्ने है 30 वर्ष अगाडि, 27 वर्ष अगाडि उही प्रधानमन्त्री, उही विपक्षी नेता शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल यिनै छन् र यसलाई पुनरावलोकन गर्न किन सक्दैनन् भनेदेखि हामीले गल्ती गरेर रहेछ भन्नु त पऱ्यो नि त्यहाँ। किन 27 वर्षसम्म 6 महिनामा हुने काम भएको छैन र हुन पनि सक्दैन है, ठुलो गल्ती भएको छ त्यहाँ। यसबारे धेरै लेखिसक्यो, यसमा अहिले कुरा गऱ्यो भने यो दिनभरि म यसमा दिन सक्छु है, लेखा पनि छु, हेर्न सक्नुहुन्छ। भनेपछि यो व्यवस्थालाई होइन, अर्को म भनौँ, मलाई एउटा बेलायती युरोपेली प्रोफेसर भेटिरहन्छ, तिमीसित गफ गर्नु पऱ्यो, नेपालमा ठुलो परिवर्तन भयो भनेर अस्ति 2 महिना अगाडि कुरो, मैले के पनि परिवर्तन भएको छैन भने मैले क्या, कहाँ हुन्छ यत्रो के अरे गणतन्त्र आयो अरे, के भयो अरे, के भयो अरे, मैले भने के पनि भएको छैन। किन थाहा छ? 34 वर्ष अगाडि जो शासनमा थिए, प्रधानमन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री, पार्टीका नेता जो थिए, आज 34 वर्षपछि पनि तिनै छन्। चट्याङ मास्टरको कविता अनुसार तिनै छन्, तिनै हुन्, तिनै रहनेछन्। के परिवर्तन भयो त? 62 63 परिवर्तन भन्नुहुन्छ भने है, हामीले देखेको त 52 53मै यिनी खराब भन्ने हो कि होइन? लौडा काण्ड गरेका छन्, चेज काण्ड गरेका छन्, सुन काण्ड गर्ने त यिनै हुन्।
त म नागरिक त्यो बेलाका अगुवाहरूलाई 62 63को मेरो प्रश्न होइन, 52 53मा यिनी काम नलाग्ने निकम्बा बेकारका भन्ने थाहा पाउँदा पाउँदै तपाईँहरूले 62 63मा यिनलाई टाउकोमा बोकेर चाहिँ नि काँधमा बोकेर हाम्रो टाउकोमाथि किन ल्या? माफी त तपाईँहरूले पब्लिकले पहिले माग्नुपर्छ होइन। यो जनता सन्ता ल्याए होइन, यिनीहरूले चाहिँ त्यो मुगलान साहुको आदेशमा चाहिँ युरो साहुको आदेशमा ल्याएर हाम्रो टाउकोमाथि थोपरे हुन्, जो 10 वर्ष अगाडि पुरै भ्रष्ट भन्ने चिनिसकेका थियो बाबा है। त यसको लागि माफी माग्नुपर्ने त्यो बेलाका नागरिक अगुवा पत्रकार बुद्धिजीवीहरूले हो है। अब यहाँ जलस्रोतकै कुरामा आउँ है, जलविद्युत म धेरै जलस्रोत कुरा गर्दैन, तर यो तपाईँहरूले थाहा पाउनुपर्छ। भारतलाई बिजुली यति बेच्यो रे, बङ्गलादेशलाई अस्ति 36 मेगावाट बेच्यो रे, वाह रे वाह रे वाह। तपाईँलाई भनौँ एउटा कुरा, नेपाल अब हामी त अहिले हाम्रो मान्छे नि संसारकै कुनी के अरे, संसारकै कुनी के भने हाम्रो चलन छ नि एउटा है, भले संसारकै तन्ने मगर भए पनि संसारकै भन्ने। नेपाल अहिले संसारकै सबैभन्दा कम विद्युत खपत गर्ने राष्ट्रमध्ये हो। अफगानिस्तानभन्दा अलिकति माथि मात्रै छौँ हामी। दक्षिण एसियाकै कुरो गर्ने हो भने हाम्रो प्रति व्यक्ति प्रति वर्ष 300 युनिट बिजुली खपत हुन्छ, मोटामोटी कुरा हेरिरहेको छु म। बङ्गलादेश 600 छ, हाम्रो दोबर। भारत 1200 छ, 4 गुणा बढी। भुटानको त कुरै नगरौँ, 5500 छ। अब त्यस्तो हाम्रो बिजुली चाहिँ गएर भुटान निर्यात गर्ने, के अरे बङ्गलादेश निर्यात गर्ने रे, भारत गर्ने रे। बिजुली पारी गएपछि फ्याक्ट्री पारी खुल्छ कि यहाँ खुल्छ बताइदेऊ न मलाई बाबा, म लाटो इन्जिनियरलाई। अब यस्ता त नेता छन्, अब यही कुरो भन्छन् अनि हाम्रा पत्रकार पनि फेरि 12 भाइ त्यस्तै छन्, त्यही कुरा पस्किया छन् तपाईँहरूलाई दिनदिनै। के किन हो रे भारतलाई बिजुली बेच्यो? अब भारतलाई बिजुली बेचेको अर्को म कथा सुनाऊ तपाईँलाई। त्यो स्पट मार्केट प्राइसिङ त्यता म जान्न, असाध्यै डरलाग्दो चिज हो कि यो तपाईँको सेयर बजार जस्तै हो। आज करोडपति भोलि चाहिँ करोडपति हो फुटपाथमा, हो कि होइन? डरलाग्दो चिज हो क्या, सबैले गर्न सक्दैन यो काम। झन् बिजुलीको स्पट मार्केट प्राइसिङ भनेर त कस्तो हो भने तपाईँले हामीलाई न त्यसको ज्ञान छ है, न त्यसमा कुनै कन्ट्रोल छ। हामीले भारतलाई बिजुली कतिमा बेचिरहेको छौँ थाहा छ? 4 रुपियाँ। भारतबाट आयात गरेको बिजुली हामी 12 रुपियाँमा किनिरहेको छौँ। अब बिजुली बेचेर धनी हुने रे। त्यो भए म जस्तो चाहिँ नि इन्जिनियर अर्थशास्त्री तपाईँलाई चाहिँदैन क्या, यहीँ कतै हुनु होला कुनै चाहिँ बुढी आमाले फुटपाथमा मकै बेच्नु भयो होला, गएर सोध्नुहोस् होइन, 4 रुपियाँमा बेचेर 12 रुपियाँमा किन्यो भने के हालत हुन्छ भनेर सोध्नुहोस्, उसले बताइदिन्छ यहाँ है। अझ म त के सुनिरहेको छु भने त्यो भित्रको कुरा बाहिर आएको छैन। अस्ति त 1 रुपियाँ 36 पैसामा बेच्यो रे भारतलाई। ल हेर्नुहोस् त, हाम्रा उद्योगलाई त्यतिमा दियो भए त के बिग्रिन्थ्यो बाबा, अलि बढी उत्पादनै गर्थ्यो होला हाम्रा उद्योगले होइन। यो नेपाललाई पुरो उपनिवेश बनाउने उसमा चाहिँ बाटोमा लाग्यो। अब फिगर त आउँछ ढिलो चाँडो, जतिसुकै झुट बोले पनि जतिसुकै प्रोपागेन्डा गरे पनि। गत वर्षको विद्युत प्राधिकरणको हिसाब हेर्नुभयो भने अब त्यो त आइसक्यो, 9 अरब रुपियाँ घाटा भएर छ भारतलाई बिजुली बेचेर। भारतलाई बिजुली बेचेर 9 अरब रुपियाँ घाटा भएको छ। तर विद्युत प्राधिकरणको नाफा भने 24 राजनीति पनि हुन्थ्यो, कसैले कसले फ्री सित्तैमा त कसले के गर्छ होइन, तर राजनीति गौण थियो, विकास अगाडि थियो। 80को दशकपछि राजनीति अगाडि आयो, विकास पछाडि गयो। र 62 63 हाम्रो यहाँ आन्दोलन हुँदा यो पनि एउटा सम्झिनु पर्ने कुरा छ, त्यो कसरी आयो? त्यो बेलासम्म त अमेरिकाले चाहिँ नि मोटामोटी राजालाई नै समर्थन गरेको थियो। के भयो भने नोभेम्बर सन् 2005, यो 62को कुरा हो, पुस हो क्या, पुस महिना ढाकामा सार्क समिट भएको थियो है। त्यो सार्क समिटमा मनमोहन सिंह थिए भारतको प्रधानमन्त्री। के भयो त्यहाँ भनेदेखि चाहिँ नि अमेरिकाले अचानक अफगानिस्तानलाई सार्कको मेम्बर बनाउनु पर्छ भन्यो। अब राजालाई अप्ठ्यारो पर्यो होइन, किनभने अब हामी त उपनिवेश नभएको मुलुक, अब मनमोहन सिंह सनमोहन सिंह भने त यो भारत उपनिवेश भएको, उनीहरूको ठिक विचार पनि अलिअलि उपनिवेशी नै छ क्या होइन, होइन भित्र र बाहिर। अब राजालाई त्यो चित्त बुझेन छ, किनभने अफगानिस्तानमा त अमेरिकी सैन्य बसेर त्यहाँ चाहिँ नि अमेरिकाले शासन गरेको देश न थियो त्यो होइन, तालिबानलाई फाल्ने न्युमा इत्यादि। यो त ठिक भएन। त्यो अर्काले अक्युपाई गरेको मुलुकलाई यसरी सार्कमा ल्यायो भने हाम्रो असंलग्न अधिकार, अमेरिकामा व्हिप लाग्दैन सेनेटरमाथि, डेमोक्रेटिक पार्टी रिपब्लिकन, उसले जनतालाई मैले बुझाउन सक्ने कुरा मेरो आत्माले डिसाइड गरेर भोट गर्छु भन्छ। यहाँ त व्हिप लागेपछि त भेडा बाख्रा भने, व्हिप भनेको त कोर्रा हो नि, कोर्रा त भेडा बाख्रा गधालाई मात्र लगाइन्छ नि, होइन? त सांसदहरू आफूले आफूलाई नै हामी गधा भेडा बाख्रा भन्यौँ व्हिप मानेपछि त स्वतः भएन बाबा। मेरो प्रतिनिधि जनप्रतिनिधि त स्वतः त्यही बेला चाहिँ खतम भयो जुन बेला ऊ चाहिँ नि आफूलाई म गधा भेडा बाख्रा हुँ भनेर व्हिप मान्छ, होइन? म भोटरको कुरो पो सुन्नुपर्ने हो उसले, होइन? त यस्ता चाहिँ नि तिन चारवटा सुधारहरू छन् 47 सालमा, त्यो सुरुमै गर्नुपर्छ। यो सजिलो बाटो हो। अहिले आउने भयावह परिस्थिति राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि ट्रम्पको ताण्डव पश्चात है, त्यसबाट जोगिने हो भने सरल उपाय यो हो। यसमा 47 सालमा नफर्किने हो सुधारसहित भने भोलि तपाईँ जेको लागि पनि तयार हुनुहोस्। सैनिक शासन, विदेशी हस्तक्षेप, यहाँभित्रै चाहिने अराजकता के मात्रै हुँदैन। त्यसैले अनुरोध त्यही छ। गुरु जगमानजीले बोलाउनु भयो, होइन? एक शब्दमा म हुन्छ भनेर आएँ यहाँ, होइन? अनि उहाँको के भन्ने नैतिक नेतृत्व हामीले खोजिरहेको छौँ। अहिलेको खडेरी भनेको नैतिकताको खडेरी हो, होइन? अहिले उहाँ जतिको चाहिँ नि उहाँले एक शब्द भन्दाखेरि हामी आफै आयौँ, बालकृष्ण र म आउँ जाउँ भनेर गयौँ है। हामीलाई कसैले व्हिप ला होइन, कोर्रा ठोके होइन, होइन? कसैले पैसा दिएर हामीलाई ल्याए होइन, हामी आफै आएका हौँ है। त अहिले खोज्न पर्ने चाहिँ नि हरेक तहमा है यो नैतिकता भएको इमान्दार मान्छेहरूको खोजीमा जाउँ, उहाँकै नेतृत्वबाट सुरु गरौँ यो काम। र टोल टोल गाउँ गाउँमा कहाँ अलिकति चाहिँ श्रद्धेय व्यक्तित्वहरू हुन्छ, युवाहरू पनि त्यस्तै नबिटुलेका छन् कति, त्यो जम्मा गर्दै जाउँ र यो कुव्यवस्थालाई विदा गरौँ। जय हो।